हामी चाहिँ यतिखेर है गाउँ जाँदैछौँ, दसैँको सपिङ है, ब्रेकफास्ट खाँदैछौँ, एग एन्ड चिज। साथमा हुनुहुन्छ सबै बङ्गा देप्पाहरू, अङ्कल पनि हुनुहुन्छ, हाम्रो हिरो अङ्कल। गाइस, हाम्रो यात्रा चाहिँ जारी छ अझै। गाउँ हाम्रो चाहिँ धरान पुग्नु गाह्रो छ गाइस, धरान हिँड्दैछौँ हामी यति बिहानै। धरान चाहिँ सुँगुर लिनु गएको हामी चाहिँ दसैँ तिहारको लागि। तपाईँहरू भाग लिनुहुन्छ भने कल गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला। गाइस, यहाँको दृश्यहरू हेर्नुहोला, दामी छ, मजाको छ है। हामी चाहिँ आज फेरि यहाँ भोटे फार्ममा आएको छौँ। यो पुरानो फार्म हो, अहिले यस्तो भइसकेको छ। कुखुराहरू चर्दैछ। यो चाहिँ सुँगुर छ है। गाइस, यो चाहिँ दसैँको लागि है सुँगुर। सिरा गुड बय। यस्तै छ सुँगुरहरू चाहिँ। छ भोटे। भोटे बुढो आउँदैछ भर्खर। गाइस, कुखुरा है यो चाहिँ। धमाधम हुँदैछ। अर्को सुँगुर पनि हुँदैछ यहाँ। भुइँमै राखेर हान्दैछु। यस्तै छ आज भ्लग। दसैँ आयो, दसैँ आयो। यहाँ चाहिँ सुँगुर बनिँदैछ है। दसैँ पनि आइसक्यो गाइस नजिकै। दसैँको चाहिँ मासु फोरिँदैछ अब सुँगुर, धराने सुँगुर। गाइस, सुँगुर पनि नुहाइसक्यो है। दामी बुच्चा भुनी सुँगुर यो। हुँदैछ धराने सुँगुर।
सुँगुर फोरिसक्यो आम्बोए, धराने सुँगुर यस्तै छ धराने सुँगुर। र गाइस म चाहिँ आज भिडियो मात्रै गर्ने हो है। आज हामीसँग लगभग 18वटा कुखुरा छ। यो चाहिँ होलसेलमा हामीले 15 रुपियाँवटा भेट्यौँ होइन। तपाईँहरू आउनुहुन्छ भने आउनुहोस्, धेरै धेरै सस्तो छ कुखुराहरू है। कुखुराहरू चाहिँ दामी दामी छ। सुँगुर पनि आफै 200 रुपियाँमा त दुइटा आयो सुँगुर यार, झन्डै 200 पऱ्यो, तर पनि दुइटा सुँगुर आयो। यहाँ आन्द्रा भुँडीको खतरा हुँदैछ, आन्द्रा भुँडी केलाउँदैछ। एउटा सुँगुरको चाहिँ यहाँ मृत्यु भएर यसलाई पोस्टमेटिक गर्नु आँटेको। यो टाटे पाङ्ग्रे दुईवटा खसी चाहिँ अर्को हप्ताको लागि हाम्रो होइन, यो चाहिँ रिजर्भ गरिसकेको छु मैले। गाइस हामी चाहिँ यतिखेर घरतिर फर्किँदैछौँ। यस्तो दामी।